नगरे मजाकको लागि गरे हो ल,
तपाईँले भन्नु खोजेको के? कस्तो मजाको?
नआताइ चाहिँ यो बिल्ला नहान्नु है यसरी।
मजाकको लागि।
तपाईँले भन्नु के?
ए मलाई छोडिदिनु बाबा दाइ, छोडिदिनु, छोडिदिनु बाबा दाइ, छोडिदिनु, छोडिदिनु,
के गरौँ? मलाई यसले मलाई साह्रै के गरौँ?
होइन
मलाई साह्रै रिस उठ्यो यार। कोही सोध्ने पनि एउटा तरिका हुन्छ नि यार पत्रकारले यार।
छोडिदिनु, छोडिदिनु दाइ, ल छोडिदिनु, ल
मुझे भाले डन यस्तो भनेछ, वाइबा डन यस्तो भनेछ, के गरौँ के? ए भाले गरौँ के?
छोडिदिनु, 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 ल छोडिदिनु, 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 छोडिदिनु,
उता मुन्डो लाग्यो?
छोडिदिउँ ल,
ल छोडिदिनु, भयो भयो
ओइ त उता बस।
छोडिदिउँ ल।
भयो भयो, छोडिदिनु ल। ए उता खस्यो।
नत्र मैले वाइबा डनले
मैले हात नउठाएको बुढो मान्छेलाई,
कुरा सुन्नु, मैले तपाईँलाई एक सर्ट हान्नु पाएँ भने पोखराको फेवातालमा
फेरि मैले फेरि हात नउठाएँ है तपाईँलाई, मैले हात नउठाएको बुढो मान्छेको बिचरा बुढो हड्डी किन भचाउनु भनेर।
किन किन
होस् छोडिदिउँ
ल आउनुहोस्।
होइन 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 दाइ,
तपाईँलाई म एउटै मात्र कुरो हो,
भन्नु
तपाईँ धेरै नजङ्गिनु, बाँकी रहेको कपाल पनि जान्छ।
एउटै बाउको छोरा हो भने आउनुहोस् त।
त्यस्तो हो भने भाले डनको जसरी तपाईँको आफ्नो सिउर देखाउनुहोस् त ल।
किन? ल ल
त्यस्तै टोपी खोलेर
दाइको छ त यी
ल ल,
टोपी खोलेर देखाउनुहोस्
छ त यी
मेरो कपाल छ नि, ल किन
होइन, टोपी
दाइको छ त यी स्योर छ त यतिकै।
किन देखाउने मेरो? किन हाम्रो हुँदैन, हामी किन देखाउने?
खोलेर देखाउनुहोस् न।
ल यो चाया कुरो गर्दा
के नाच हाँस्यो
पुरै चन्द्रमा बोकेर हिँड्नु भएको छ यार।
दाइ तपाईँलाई अति।
होइन, मलाई अति गुन्डा भाले अभिनय छैन त्यस्तो भन्नु मिल्छ? मान्छे चोरै हो कि त्यो मास्क लगाएर किन हिँड्या?
अनि हो मास्क लगाएर
त्यो मान्छेले चिन्छ भनेर के?
ल ल ल, मैले
चोर हो, मास्क लगाएपछि चोर हो।
यिनीहरू पनि बलात्कारी हो कि? किन त्यो मुख छोप्या?
हो
अभिनय छैन, कला छैन, गला छैन, मुन्द्रो लाएर डन भएको सिनीको लागि हेरे अरे।
होइन,
त्यो योभन्दा अगाडि मैले 40-45वटा तामाङ फिल्म खेलिसकेँ होला होइन?
धेरैले त तपाईँलाई यो प्र्याङ्क भिडियोबाट चिनेन
तर मान्छेले त चिनेन नि त तपाईँलाई।
चिनेन? किन चिनेन?
मलाई नै तपाईँले फिल्म खेलेको मलाई नै थाहा छैन।
है क्या,
कसरी गुन्डा भयो? तपाईँले नागरिकतामा लेखिदिने हो गुन्डा भनेर?
वास्तवमा गुन्डै हुनुहुन्छ जस्तो लाग्यो शैली हेर्दा चाहिँ।
त्यही त, तपाईँले मेरो जन्मदर त तपाईँले लेखिदिने हो, वाइबा डन चाहिँ गुन्डै हो भन्ने नागरिकतामा तपाईँले दिने हो?
त्यो नागरिकतामा लेखेर गुन्डा हुने हो र?
तपाईँले दिनुहुन्छ भने तपाईँले त ठिक भन्नुहोस्। अनि
तपाईँ त साँच्चीकै यो बोली चाली शैली हेर्दा त गुन्डै देखियो नि त।
ल मेरो मेरो मेरो
के तपाईँले फोन गरेर मान्छे बोलाउनु भएको के हो?
मान्छे बोलाउनु भएको फोन गरेर तपाईँले
ए
कस्तो मान्छे बोलाएको देख्यो?
अनि
त्यो फोनमा
म मान्छे किन बोलाउनु यार, लिएर आउनु पऱ्यो तिम्रो मान्छे।
किन फोन गर्नुभयो?
हामी त छौँ त, थुप्रो छौँ यहाँ।
अनि होस् न त, म
अनि
ठिकै छ नि त,
किन मान्छे बोलाउनु, मान्छे किन बोलाउनु भने?
फोनमा के खुसुखुसु, त्यो फोनमा के खुसुखुसु गर्नुभयो त उतापट्टि पर?
अब फोन आयो उठाउनु परेन, यहाँ इमर्जेन्सी कल आएपछि अहिले उचालेर
धेरैको शङ्का हुनसक्छ तपाईँले मान्छे बोलाउनु।
चाया चिसो
फ्यालेपछि थाहा आउँछ फेरि।
होइन, तपाईँले उचालेर फ्याल्छु भनेर चाहिँ कसलाई भन्नुभयो फेरि?
ऊ उता
उता।
ए भनेपछि ज्यान हेरेर पनि कुरो गर्दो रहेछ यो हाम्रो भाले डनले चाहिँ।
होइन,
यहाँ छेउमा
तर म चाहिँ होइन
अँ
नसक्ने भयो।
त्यसरी धम्की नदिनु होइन, हामीसँग पनि यति पावर छ, तपाईँलाई छेलो हान्यौँ भने नि फेरि एयरपोर्ट कट्नुहुन्छ यहाँबाट।
अँ ल ल ल ल ल हेरौँ ल।
म पनि हेर्दा सानो हो, एक हान्यो भने खुन चाहिँ निकालिदिन्छु म पनि, निकालिदिन्छु म त।
ल ठिकै छ, आउनुहोस् न, आउनुहोस्, welcome.
खास गरी तपाईँहरू
तपाईँलाई मेरो डाइरेक्टर ग्याम्जा लामाले भेट्यो भने तपाईँ पानी पिउने गरेर हान्छ तपाईँलाई, यस्तो कुरो सोध्ने?
ओके, यतिखेर यहाँले हेरिरहनु भएको छ दुईजना डनहरू भन्नुभएको छ। उहाँहरूले आफूलाई डन भन्दै परिचय दिँदै आउनुभएको छ। उहाँहरूको कस्तो खालको डन हो र कस्तो तरिकाले अगाडि बढिराख्नु भएको छ, उहाँहरूले गर्दा समाजमा असर पो परिरहेछ कि अथवा समाजले चाहिँ कुन तरिकाले लिइरहेको छ, यस विषयमा आज हामी उहाँहरूसँग कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा मैले दुवैजनालाई स्वागत गरेँ।
नमस्ते।
तपाईँ भाले डन होइन,
नमस्ते।
हजुर भाइ।
वाइबा डन।
हजुर, म वाइबा डन। तर अघि भन्नुभयो हामीले हामीलाई डन हामीले भनेको छैन होइन, पत्रकार महोदयज्यूहरूले भन्नुभयो हो
तर सुरुमा त तपाईँहरूले नै हो नि त हामीलाई डन जस्तो लुक्स देखाएर होइन, आफ्नो तपाईँले यो होलिया बनाउनु भएको थिएन भने त पक्कै पनि भन्नुहुन्न होला थियो नि त।
होइन। मैले भन्नु त मैले योभन्दा अगाडितिर धेरै पनि इन्टरभ्यूमा भनिसक्यो, हामी एउटा कथाभित्रको मात्र डन हो पनि भनेर भनिसकेको छु। अब योभन्दा तपाईँलाई के भन्नु होइन,
मैले कतिपय तपाईँहरूको भिडियोको प्रतिक्रिया हेरेको थिएँ होइन, तपाईँहरूले गर्दा समाजमा अलिकति असर पो पर्छ कि अथवा तपाईँ एकजना डन फेरि अर्को डन यसरी आइरहँदाखेरि समाजलाई असर पर्छ होला भन्ने खालको प्रतिक्रियाहरू पनि त आइरहेछ नि।
अनि यो बुझ्नुहुन्छ, अब दर्शकहरूले बुझिहाल्छ नि, यिनीहरू एउटा कथाभित्रको डन हो, बाहिरी डन हुने जुधेर चाहिँ जेल बस्ने मान्छेलाई कुट्ने लखाड्ने डन होइन, एउटा यो कथाभित्रको स्क्रिप्टभित्रको सिरियलको फिल्मको डनहरू हो भन्ने बुझिहाल्छ नि।
अनि तपाईँ कथाको डन भन्नुहुन्छ होइन, तर आज यहाँ सुटिङ छैन।
हजुर।
कथाको डनले त सिर्फ अभिनयको बेला मात्रै यस्तो खालको गेटअप गरेको देखिन्छ होइन, बाहिर त सिम्पल हुन्छ। तर तपाईँ चाहिँ किन यो गेटअपमा?
ए यस्तो अब सुटिङ भइहाल्छ नि, अब जहिले पनि अब यो फुकाल्ने लाउने खोल्ने भन्दा पनि लगाइरहन्छु, यो लगाएर अरूलाई हामीले थर्काएको भए पो डन हुनु हामी।
यसको मतलब त फेरि के देखिन्छ भने तपाईँले अरूलाई डराउनको लागि यो हरकत गरेको हो कि जस्तो पनि त देखिन्छ नि त फेरि।
ल
नत्र तपाईँले यदि त्यसो गर्न चाहनुहुन्न थियो भने त तपाईँले त्यो फिल्म गर्दाखेरि त त्यहाँको मेकअप हुन्छ, सकिएपछि त्यो मेकअप निकाल्न मिल्छ, त्यो हुन्छ नि त।
हजुर। होइन, मेकअप त मैले प्रायः लाउँदिनँ, मेकअप त लाउँदा पनि लाउँदिनँ, गर्दा पनि गर्दिनँ प्रायः। किनभने त्यो तपाईँले भन्नुभयो मेकअप हुन्छ यताउता, यो गेटअप चाहिँ मेरो अब कतिचोटि फुकाल्ने, कतिचोटि लाउने, कतिचोटि मलाई सुटिङमा बोलाउँछ भन्ने बित्तिकै यो लगाइदिने मान्छे हुँदैन होइन। घरमा लाउनु जान्दिनँ जो पाए त्यसले, बाँडाका पुग्नुपर्छ, बिजी हुन्छ होइन, टाइम हुन्छ सुटिङमा जानुपर्ने, त्यो भएर म अलरेडी लगाइरहन्छु। मैले लगाएर कसैले असर पर्छ भने त्यो त मलाई भन्नु पऱ्यो नि।
अनि मेकअप त तपाईँले होइन नि त, चलचित्र अथवा सिरियल गर्दाखेरि उनीहरूले गरिदिने हो नि त।
गर्छ तर म लाउँदिनँ, म चाहिँ अरूले गर्छ होला, म चाहिँ गर्दिनँ। म जस्तो जस्तो छु त्यस्तै म।
यसको मतलब तपाईँ सिरियलदेखि बाहेक पनि आफूलाई त्यही गेटअपमा देखाउन चाहनु भनेपछि तपाईँ डनै हुन खोज्नुभयो।
हजुर होइन, म डन, मैले डन भनेको छैन पत्रकारज्यू, तपाईँले भन्नुभएको, तपाईँले राखेको हो यो चाहिँ नाम।
होइन होइन, तपाईँले अगाडि पनि यस्तै धेरै भिडियोमा तपाईँले उहाँले पनि भन्नुभयो म भाले डन, होइन? त्यो त तपाईँले आफैले स्थापित गर्न खोजे जस्तो भयो।
होइन यस्तो हो,
भालेडन नाम, त्यसपछि यो जुरो हेर्दा चाहिँ के देखिन्छ भने नि तपाईँको यो दारी होइन, त्यो देख्दा चाहिँ तपाईँ भाइरल हुनको लागि आउनुभयो जस्तो देखिन्छ क्या मिडियामा चाहिँ नि।
अब हेर्न यो अब के भाइरल हुनुको लागि को आएको छ यार? भाइरल हुनुको लागि आएकै होइन नि। अब मेरो यो सिरियल र फिल्महरूमा यो गेटअपै यस्तै हो त पहिल्यैदेखि। अनि
कोबाट सिक्नुभयो तपाईँले नढाँटी भन्नुहोस् त, कसको कपी गर्नुभयो?
कोहीबाट पनि सिकेन, कसकोबाट पनि कपी गरेन, मेरो आफ्नै क्रिएसन हो। कपी अब दुनियाँमा त कति छ, किन ढाड्नु कसम ल यो क्यामेराको अगाडि मैले कसैको चोरेर यस्तो डिजाइन बनाएँ होइन।
आफ्नै क्रिएसन हो यो?
तर तपाईँको यस्तो सिउर यो हेर्ने हो भने त विदेशीहरूमा कुनै पनि हामीले भिडियोमा देखिन्थ्यो होइन, यस्तो खालको कपाल बनाएको, तपाईँले त्यताबाट चोर्नु भएको हो कि भने?
हजुर हजुर, चोरे होइन। अब यस्तो हो आफ्नो, अब मैले सुन्न चोर जस्तो रे,
यसले त तपाईँलाई चोर जस्तो देखियो नि त। अनि फेरि
चोरै भन्दा हुन्छ, फरकै पर्दैन नि।
तपाईँहरू चोर जस्तो छ, हामीलाई चोर रे यार।
अनि तपाईँलाई चोर भन्दा चाहिँ फरक पर्दैन है भाले डनलाई चाहिँ है।
हामी कसरी चोर? चोरेको देखाएको छ, चोरेको देखाएको छ नि,
फेरि भालेले भन्नु, फेरि वाइबलाई चाहिँ नभन्नु नि फेरि।
वाइबा पनि चोर भन्न मिल्छ, किन भन्नुहुन्छ भने हाम्रो सुन मान्छे छ कि छैन यस्तै, तपाईँले चाँदी लाउनु भयो, चाँदी मान्छे बन्न
चोरेको देखाएको छ आफूले।
किन?
खोज्नुभयो
हजुर मेरो भन्नुपर्दाखेरि सुन मान्छे सुभाष घिसिङजीले आफ्नो स्टाइलले लाउनु भयो होला, आफ्नो तरिकाले लाउनु भयो होला, तर यो मेरो आफ्नै स्टाइल हो, यो कसैको कपी गरेको होइन।
उहाँको पहिल्यैदेखि हो बरु, उहाँको भन्दा पनि
यो
जमानादेखि उहाँ के अरे 20 वर्षदेखि खेलेको तामाङ फिल्मबाट हेर्नु।
हेर्नु सक्नुहुन्छ तामाङ फिल्म सर्च गरेर।
तर कतिले त के पनि भन्छन् भने,
भनेपछि सुन मान्छेलाई चाहिँ चोर भन्नुपर्ने भयो हामीले।
हामीले भनेको छैन, तपाईँले आफ्नो तरिकाले भन्नुहुन्छ भने यसको जवाब वाइबा डन पनि होइन, भाले डन पनि होइन।
अब तपाईँ आफै चोर भन्नुहुन्छ भने भन्नु,
अनि के हुन्छ भने नि, कतिले त तपाईँहरूको अभिनय चाहिँ गतिलो भएन, त्यही भएर यो गेटअपबाट भए पनि भाइरल हुँ भन्ने तरिकाले आएकाहरू पनि यिनीहरू भन्छ नि त।
छैन छैन, एक्टिङ त छँदै छैन, हाम्रो भाले डनको छँदै छैन। यता वाइबा डनले अलिअलि मान्छे थर्काउने हो।
कस्तो हावा कुरा गरेर यार। हेर्नु भएको छ पहिला सुरु, हेर्नु न,
किन भाले डनको अभिनय नभएको भए, वाइबा डनको अभिनय नभएको भए होइन, यत्रो सिरियलहरूमा हामीले लिन्छ?
हामी यहाँसम्म हुन्थ्यो अहिले। हावा कुरा गर्छ यार,
के कुरो गर्नु हेर हावा हावामा यार।
यो त गेटअपले पो चल्यो त, मान्छेले एक दुई झलक हेर्ने भयो तपाईँहरूलाई।
कस्तो गेटअप।
यो तपाईँको यो टाउको यो शिर भइन्जेलसम्म हेर्छ, वाइबा डनको त्यो कानको मुन र यो चाँदी भइन्जेलसम्म हेर्छ, त्यहाँदेखि छैन।
ल ल, हामीलाई त यो भइन्जेल हेरेर तपाईँको चाहिँ के हेर्ने नि?
ल तपाईँ
हामी त कलाकारै होइन, हामी त प्रश्न गर्ने पछाडि बसेर।
अनि तपाईँको चाहिँ के हेर्ने नि?
हाम्रो त भिडियो होइन, हामी त प्रश्न गर्ने पछाडि बसेर।
कुरा गर्नुहुन्छ, हावा कुरा नगर्न फेरि।
अब फेरि कतिले के पनि आरोप लागेको छ भने तपाईँहरू जस्ताले गर्दा अलिक सोझा साझा केटाहरू पनि अलिकति,
कस्तो सोझा साझा हुँदैन, हेर्नु सोझा हो, सुन्नु यहाँ हो, सोझा साझा यहाँ कोही पनि छैन, नपढेको मान्छे मात्रै हो अनेक अनेक थरी सोच्ने भनेको, बुझ्नुभयो नि?
केटा केटी होइन, यो बुढाबुढीहरू सबै बिग्रिने भनेको उहाँहरूको कारणले हो। बच्चा बच्चीको दिमाग हुँदैन, तपाईँहरूले गर्दा बच्चा बच्चीलाई असर पर्यो।
बच्चा बच्ची त वा भन्दै बोल्न आइरहेको हुन्छ जहिले बाटो बाटो,
त्यो त त्यो आँखालाई यसो हेर्दाखेरि ए यो चोर जस्तो रहेछ के हो भनेर हेर्न आऊ।
अनि कस्तो कुरा सोधिरहेको यार अघिदेखि।
हेर्नुहोस् पत्रकार महोदयज्यू, तपाईँले राम्रो राम्रो कुरा सोध्नुहुन्छ भने ठिक छ, हामीसँग अन्तर्वार्ता लिनुहोस्, इन्टरभ्यू लिनुहोस्, जे पाए त्यो सोध्नुहुन्छ, हामीसँग नलिनुहोस् तपाईँ।
अहिले जे पाए त नसोधिराख्नु फेरि।
तपाईँ वास्तवमा कला भएर आएको कि यो तपाईँहरूको गेटअप देखाउन आएको भन्नुहोस् त?
तपाईँले मसँग सोध्नुभएको प्रश्नमा चाहिँ कला भएर तपाईँले सोध्नुभयो, गला भएर सोध्नुभएको ल भन्नुहोस् तपाईँले।
तपाईँ त यसरी मिडियामा आउने रहर राखिरहनु भएको छ, आइरहनु भएको छ प्र्याङ्क भिडियोमा, उता कहाँ स्क्रिप्ट गरेर कोहीसँग फाइट खेल्नुहुन्छ, कसलाई मान्छे बोकेर
कस्तो हो, हामीले के अरे उ गर्छौँ भनेर आएको हो र?
तर यहाँ तपाईँहरूको जुन जङ्गिने हिसाब हेर्दाखेरि अलिकति गुन्डागर्दी दादागिरी हो कि जस्तो पनि त देखिन्छ नि।
उचालेर हिँड्नुहुन्छ,
कस्तो दादागिरी रे, दादागिरी हामी त
होइन, तर्क वितर्क कसरी सोध्नुहुन्छ तपाईँहरू आफै पनि बुझ्नुहोस् न।
सोध्ने तरिका अलिक शैली राम्रो हुनु पऱ्यो नि त।
होइन, प्रश्न गर्दाखेरि तपाईँलाई त्यो प्रश्नको कसरी जवाब दिने भन्ने त तपाईँहरूमा हो नि त।
दिएकै छ त, दिइरहेको छ हामीले।
तर तपाईँहरूको यसो जवाब हेर्दाखेरि चाहिँ अलिकति थर्काउन खोजेको गुन्डागर्दी शैली नै पो हो कि जस्तो देखिन्छ नि।
मान्छेले अनावश्यक मान्छेले यहाँ आएर चाहिँ गुन्डा भाले अभिनय छैन त्यस्तो भन्नु मिल्छ?
अब यो त हामीले प्रतिक्रियाहरू आएकोलाई देखेर तपाईँलाई क्वेसन गरेको।
भत्तरगोलमा उसको अभिनय नभएको भए भाले चाहिन्छ भन्छ, बडो बिजोग सिरियलमा वाइबा डनको कला र गला नभएको भए
त्यही भन,
त्यो त
लिन्छ?
कतिले त तपाईँहरूको
सीमित समयको लागि मात्रै होला जस्तो लाग्छ।
सीमित समय कहाँ हुन्छ यार, सीमित समय रे। हामी सबै अहिले कति बिजीको बिजी छ ल, जतिमा कतिवटामा कहाँ चाहिँ खेल्नु
तपाईँहरू त खास गरी तपाईँहरू
तपाईँलाई मेरो डाइरेक्टर ग्याम्जा लामाले भेट्यो भने तपाईँ पानी पिउने गरेर हान्छ तपाईँलाई, यस्तो कुरा सोध्ने
पानी पिउने गरी हान्छ
भनेपछि तपाईँहरू गुन्डागर्दी शैलीमा पनि हुनुहुन्छ।
होइन?
होइन।
अनि
किनकि
उहाँहरू यसो उहाँहरू हेर्दाखेरि गुन्डा नै
कहिले गुन्डागर्दी गरे यार, वाइगत कुरा नसोधिराख्न फेरि।
अनि अहिले तपाईँहरूले अब उसले पानी पिउन पनि पाउँदैन भन्नुहुन्छ।
देखियो क्या, यहाँ भिडियोमा हेर्दा नै गुन्डै देखियो त।
कस्तो
तपाईँले ल
तपाईँ क्यामेरा अगाडि त यसरी बोल्नुहुन्छ भने क्यामेरा पछाडि कस्तो होला तपाईँहरूको?
अनि के सोधिरहेको त यो, अलि सोध्ने तरिका राम्रो हुनु पऱ्यो नि त। के होला र,
तपाईँले पनि सोध्ने सीमित हुनु पऱ्यो नि यार, सोध्ने तरिका त्यस्तो हुन्छ? वाइबा डन र भाले डनलाई हो कि भाले भन त।
त्यही त भने नि यार।
तपाईँ डन भन्यो भन्दा पनि ठुल्ठुलो स्वर गर्न मिल्छ त।
अनि के भने अघि चोर रे, कहाँ चोरेको देख्यो?
कपी गर्नेलाई चोर भन्छ कि भन्दैन?
कसले कपी गर्यो? कहाँ कसको गर्यो?
यस्तो हो नि त भाले डन,
तपाईँले त त्यो त कपी नै गरे हो।
कपी गरेर तिमीले पनि त्यो टाउकोमा के के हालेको छ त्यो कपी हो मा।
यो हाल्या छैन मैले, कहाँ केही छैन मेरो।
तिम्रो कपाल पलायो त्यो पनि कपी हो होइन?
हो यो कपी हो, ल मैले माने।
ऊ मान्छे चोरै हो कि त्यो मास्क लगाएर किन हिँड्या?
अनि हो मास्क लगाउने
त्यो मान्छेले चिन्छ भनेर के?
ल ल ल,
चोर हो, मास्क लगाएपछि चोर हो मा।
यिनीहरू पनि बलात्कारी हो कि?
मैले
किन त्यो मुख छोप्या?
हो
गर्लफ्रेन्डले चिन्छ भनेर होइन?
मास्क खोलिसकेँ त।
कहाँ त्यति यति खोलेर मात्रै हुन्छ यार, फुल खोल्नु पऱ्यो नि त।
भाले डनलाई एउटा कुरा याद रहेन रहेछ, कपाल आउनु भनेको नेचुरल प्रोसेस हो, तर यो भनेको चाहिँ यो आर्टिफिसियल हो कि, यो आर्टिफिसियल हो, आर्टिफिसियल र नेचुरल भनेको थाहा छैन।
हो नेचुरल हो। मेरो पनि अब यो आफ्नैमा डेढ लाख हो नि त। त्यस्तो होइन, मेरो कपाल पहिल्यैदेखि यस्तो माथि नै थियो, अब यसमाथि झन् त्यसमा सुनमा सुगन्ध थप्दै अरूले यत्रो झर्लाङ्ग डेढ लाख बनाएर हिँड्दा हो नि,
यहाँ वाइबा डनले मलाई के भन्न चाहनु हुँदैछ भन्नु, अघिदेखि मचिरहनु भएको छ।
किन मचिँदैन त यार? मान्छेले अनावश्यक गुन्डा, अभिनय छैन, कला छैन, गला छैन, मुन्द्रो लाएर डन भएको सिनीको लागि हेरे अरे।
होइन,
त्यो योभन्दा अगाडि मैले 40-45 वटा तामाङ फिल्म खेलिसकेँ होला होइन?
धेरैले त तपाईँलाई यो प्र्याङ्क भिडियोबाट चिनेन
तर मान्छेले त चिनेन नि त तपाईँलाई।
चिनेन? किन चिनेन?
मलाई नै तपाईँले फिल्म खेलेको मलाई नै थाहा छैन।
भर्खर त तपाईँहरू आउँदै हुनुहुन्छ, हँ?
अनि कहाँबाट थाहा
भर्खर
कति ठाउँमा हाम्रो प्रोग्राम हुन्छ यार, तपाईँहरू आउनु पऱ्यो नि।
हुन्छ त होइन?
भर्खर त चिनजान हुन आउँदै हुनुहुन्छ तपाईँहरू। यस्तो पनि हुन्छ?
भनेपछि तपाईँ रिसाउनु भएको,
रिसाउँदैन त अनावश्यक कुरामा मान्छेलाई कसरी गुन्डा भयो?
तपाईँ वास्तवमै गुन्डै हुनुहुन्छ कि क्या?
तपाईँले नागरिकतामा लेखिदिने हो गुन्डा भनेर?
वास्तवमा गुन्डै हुनुहुन्छ जस्तो लाग्यो यो शैली हेर्दा चाहिँ।
त्यही त, तपाईँले मेरो जन्मदर त तपाईँले लेखिदिने हो, वाइबा डन चाहिँ गुन्डै हो भन्ने नागरिकतामा तपाईँले दिने हो?
त्यो नागरिकतामा लेखेर गुन्डा हुने हो र?
तपाईँले दिनुहुन्छ भने तपाईँले त ठिक भन्नुहोस्। अनि
तपाईँ त साँच्चीकै यो बोली चाली शैली हेर्दा त गुन्डै देखियो नि त।
ल मैले बोलेर तपाईँलाई गुन्डा हुन्छ भने तपाईँले अब के भन्नु? तपाईँलाई मैले भन्ने है छैन तपाईँलाई।
होइन, धेरै दर्शकले के पनि भन्नुहुन्छ भने तपाईँहरू प्र्याङ्क भिडियोमा आउनुभयो, कता स्क्रिप्ट के के गर्नुभयो, कोही केटी बोक्ने, कोही मान्छे बोकेर फाल्ने, कोही कहाँ गएर भाइरल हुनुभयो, त्यही भएर यसो दर्शकले चिन्नुभयो र त्यो सीमित समयको लागि भयो।
ल हस् सुन्नु यहाँ पत्रकारज्यू, उहाँ मेरो दाइ हो। सुन्नु यहाँ, उहाँ मेरो दाइ हो पहिलो जमानादेखि होइन, त्यस्तो चाहिँ हुनुहुन्न।
अरे मलाई रिस उठ्यो यार, के सोधेको यार यो?
उहाँ मेरो पहिल्यैदेखि दाइ हो त वाइगत वाइगत कुरा चाहिँ नसोधिराख्नु फेरि।
के तपाईँले फोन गरेर मान्छे बोलाउनु
मेरो मेरो मेरो
मान्छे
भएको के हो?
ए
बोलाउनु भएको फोन गरेर तपाईँले
कस्तो मान्छे बोला देख्यो?
अनि किन फोन
त्यो फोनमा के
म मान्छे किन बोलाउनु यार, लिएर आउनु बरु तिम्रो मान्छे।
गर्नुभयो त?
हामी त छौँ त, थुप्रो छौँ यहाँ।
अनि होस् न त, म
अनि
ठिकै छ नि त।
किन मान्छे बोलाउनु, मान्छे किन बोलाउनु भने?
फोनमा के खुसुखुसु, त्यो फोनमा के खुसुखुसु गर्नुभयो त उतापट्टि फर्क?
अब फोन आयो उठाउनु परेन यहाँ, इमर्जेन्सी कल आएपछि।
धेरैको शङ्का हुनसक्छ तपाईँले मान्छे बोलाउनु भयो भनिराख्नु,
होइन होइन, हामीलाई अहिलेसम्म वाइबा डन र भाले डनले नराम्रो काम पनि गर्दैन, नराम्रो पनि भन्दिनँ, कसैले बोलाउनु पनि पर्दैन।
कस्तो कसको शङ्का, आफै शङ्का हानिरहेको छ यार, हावा कुरा गर्छ, आफै शङ्का हान्ने आफै फेरि उल्टो उल्टो भन्नेछ।
अनि तपाईँहरूले गर्दाखेरि यो डन भन्ने शब्दको त दुरुपयोग भयो भन्ने भइरहेछ नि।
कसले भन्यो डन?
कसो
कसले राखेको छ डन भन्ने नाम? उपनाम सरकारले दिएको छ कि छैन? कसले दिएको छ? नारदमा दिएको छ डन भनेर भनेको छैन।
अनि तपाईँहरू आफै लिनुहुन्छ त? अनि
अब हाम्रो सिरियल फिल्ममा डन भनेर बोलाउँछ त के भन्नु त यार?
सिरियलको नाम पो डन हो त, बाहिर त होइन नि त।
कस्तो अनि कसले बाहिर चाहिँ डन भन्दै हिँडेको छ त? अनि अब भन्नु परेन त सोधेपछि,
नमस्ते म भाले डन भन्नुहुन्छ त,
सोधेपछि भन्नु पर्यो,
अनि किन भन्नुभएको त? अनि त्यसले गर्दाखेरि समाजमा असर पर्दैन, बच्चा बच्चीले पनि म डन भन्न थालिसक्यो।
किन सोधे त अनि? ए भन्नु न त ल, डन भन्दैमा डन भन्ने कुरा त राम्रो कुरा हो नि।
तपाईँहरूलाई उहाँहरूलाई इन्टरभ्यू दिन मन छैन जस्तो लाग्यो क्या। ए गर्दै हुनुहुन्छ, जानुहोस् ल, नदिने होइन।
राम्रोसँग सोध्नु नि तपाईँले।
ल नदिन, राम्रोसँग सोध नि त तिमीले, राम्रोसँग सोध नि त।
राम्रोसँग हामीले सोध्ने काम हो, जसरी भए पनि सोधे भएन, प्रश्न कुन तरिकाले जवाफ दिने भन्ने कुरा तपाईँहरू पनि भर पर्छ नि त।
ल दिइराखेको छु त।
अनि तपाईँहरूको यो डर, यो गुन्डागर्दी जस्तो ए ड्याङडिङ गरिरहेछ के अरे,
दिइरहेको छ यार, कस्तो आलु जस्तो कुरा गरेर। अनि राम्रोसँग सोध्नु पऱ्यो नि त के
मान्छे बोलाउ रे,
कुरा सुन्नुहोस् न, तपाईँहरूले पनि पत्रकार महोदयज्यू, तपाईँहरूले पनि सबै भाषाले सोध्नु पर्छ नि।
अनि न्यु खोज्ने पाराले कुरा गरेर त।
ल वाइबा डन्डे भाले डन्डे यस्तो रे उस्तो रे, हामी कथाभित्रको भनेर भनिरहेको छौँ त अघि नै।
एउटा कुरा याद राख्नु फेरि, डन भन्ने कुरा छ नि,
तपाईँहरूले नागरिकतामा भाले डन वाइबा डन नागरिकतामै दिने हो भने त तपाईँले भन्नुहोस्, नत्र पनि नभन्नुहोस्। के लाग्छ तपाईँहरूलाई? केही छ?
अनि डन भन्ने कुरा राम्रो कुरा हो।
तर यहाँ अलिकति के देखियो भने दुईजना डन भएर यहाँनिर दुई चारजना मात्रै छन्, यिनीहरूलाई हेप्न खोज्दा पनि यिनीहरू डराउँछन् भनेको शैली हो कि जस्तो अलिकति दादागिरी जस्तो देखियो नि त।
थर्काए जस्तो भयो।
कस्तो यार, हामीले के तपाईँहरूलाई थर्काउने पाराले उ गर्नु खोजेको छ र
त्यो होइन,
होइन, यदि त्यस्तै हो भने त होइन, हामी पनि कम छैनौँ है फेरि,
आफै प्रश्न त्यस्तो सोध्नुहुन्छ त। अनि ठिक छ, तपाईँहरूको तर्फबाट ठिक छ।
होइन ठिक छ। तपाईँहरू त्यस्तै अब वाइबा र भालेलाई चाहिँ अब हामी पनि कम छैन भनेर
अनि
होइन छैन,
प्रतिस्पर्धामा आउनुहुन्छ भने ठिकै छ। म पनि एउटा तामाङको छोरा, म 3 अमल काटिन्जेलसँग ख्याल ख्याल हो।
होइन हामी।
के सोच्नुहुन्छ तपाईँहरूले?
सही सही सही
त्यो
तर
दाइ,
त्यो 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 स्वरले मात्रै हुँदैन नि यहाँ त, त्यो ठुलो स्वर गरेर कहाँ हुन्छ र?
तपाईँहरूलाई थाहा छ कि छैन डन भन्ने शब्दहरू अब डनहरू बिस्तारै बिस्तारै के भन्छ लोप हुँदै गएका छन् नि, डनहरूको आयु धेरै हुँदैन नि, थाहा छ।
कस्तो कुरा सुन्नु न यहाँ, डन भन्ने कुरा यो राम्रो काम गर्नेलाई डन भन्ने, त्यो गुन्डा काट्दै मार्दै लुट्नेलाई पो गुन्डा भन्ने हो त खासमा।
यहाँ वाइबाडनले भनिसक्नु भयो त, औँलाको
अनि तपाईँको रोल पनि त त्यस्तै छ नि त।
अब हाम्रो त फिल्म सिरियलमा नाम दिएको अनि त्यो डन हुँदैन।
छोरा हो कम छुइनँ भनेर यहाँ अमलाई ठोकिसक्नु भयो, तपाईँ के बोल्दै हुनुहुन्छ? अमलाई ठोकिसक्नु
यो अम्लो ठोकेको त पत्रकार महोदय चाहिँ तपाईँलाई नै हो, मैले अरूलाई भने होइन।
औँला त ठोकिहाल्नु त, आफ्नो औँला ठोक्ने हो।
भनेपछि खेल्ने मोडमा हुनुहुन्छ तपाईँ?
अब तपाईँ अझ तपाईँको सभ्य भाषा यही हो, यसै गरी बोल्नुहुन्छ। तपाईँले यसै गरी बोल्नुहुन्छ भन्यो भने मेरो ज्यानको सेफ लाइनिङ त म आफूले पनि गर्नु पऱ्यो नि, परेन?
अनि हो त,
जो कसैले जुझ्न आउँछ भिड्न आउँछ भने मेरो सेफ लाइनिङ ल ठिकै छ, के फरक पर्छ?
भनेपछि तपाईँ सेफ ल्यान्डिङको लागि अरूलाई मार्न मर्न पनि तयार
ए बाबा मैले भन्दैछु, तपाईँले कस्तो बुझ्नुहुन्न
कस्तो अरूले हानेपछि अनि हान्नु परेन हामीले, हामी चाहिँ के थापेर बस्ने होला होइन?
के? हामी तपाईँले कुट्दाखेरि म चुप लागेर बसौँ?
होइन? तपाईँहरू डन अब फिल्म खेल्ने मान्छे होइन, तपाईँहरूले त हामीहरूको दुई चार राति त सहनु पऱ्यो नि।
ल कुट्नुहोस्, आउनुहोस्। किन सुहाउने? को हो तपाईँहरू?
त्यत्तिकै दुई चार राति सुहाउने, अनि हामी चाहिँ केही फिर्ता नदिने।
हँ,
अनि डन भएपछि समाजको लागि पोजिटिभ मेसेज दिने भन्ने
केही फिर्ता नदिने? त्यसो भए त फिल्म हेर्ने दर्शकले हामीलाई कुट्नु पर्ने।
कस्तो यार, कति डन डन भने हामी डन हो, गुन्डा हो।
होइन? तपाईँहरू फिल्ममा अथवा जनसमुदायमा पोजिटिभ मेसेज दिनुपर्छ भन्ने खालको मानसिकता लिएर हिँड्नुहुन्छ भने तपाईँहरूले यो पनि हुनु पर्यो कि
होइन छैन कहाँ त्यो दिमाग भएको भए कहाँ यसरी हल्ला गर्थे र? हल्लै गर्थेन।
कस्तो हावा मान्छे रहेछ यो, हावा मान्छे जस्तो यार, हावा जस्तो बाहिरबाट बोलाएको छ बोलाएको छ।
यति दिमाग भएको भए यति हल्लै गर्थेन।
भन्ने गरिन्छ नि,
कहाँ बाहिर भित्रै छु त यो ठिक तपाईँहरूकै एरियामा छु त।
कहाँ छ भित्र यार, ऊ बाहिर छौ तिमी, अघि मास्क लाएर बसिरहेको थियौ।
भन्ने गरिन्छ नि। यदि दुई यो कसैलाई म्यासेज दिनु
मलाई तपाईँ देखेर साह्रै रिस उठ्यो यार।
मलाई पनि वाइबा डन देखेर चाहिँ रिस उठ्यो।
छ भने
यो भाले डन त ठिकै छ, अर्का कपी गरे केही छैन।
मसँग खालि तपाईँ मसँग एक्सन मात्र लिनुहुन्छ यार, किन होला यस्तो?
कपी गरेर कहिले चाहिँ कपी गरेर देख्यौ हो? कहिले चाहिँ कपी गरेर देख्यौ?
अब फेरि पछाडिबाट कहिले कपी गर्यो भन्न थाल्यो।
अनि कपी गरेर देख्यौ तिमीले?
यो कपी त टाउको अब रातो रङ लाएको छ, ल भयो दाइ, यो बहस नगरौँ बरु यहीँ
यो त भालेको स्टाइल, भालेको उनी त्यस्तै हो त नि, के त नि?
तर भाले पनि नि एउटा ठुलो खालको भ्यालुमा चाहिँ स्याकुने पर्नु भएछ होइन?
सकाइदिउँ जाउँ हामी। स्याकुने अनि त्यहाँ हेर्नु बोली पनि फेरि ज्यान अनुसार बोली पनि हुनु पर्यो।
के त स्याकुने भने
तपाईँ चुप लगाएर बोल्नुहोस् है।
बुझ्दै नबुझेको भाषा बोलिरहेको छ यार।
वाइबा डनको बोली वाइबा डनको ज्यान अनुसार बोलिरहेछ। अनि उता भालेको त छैन त, ज्यान चाहिँ ठुलो, त्यो हेर्दा ज्यान चाहिँ बाघको जस्तो,
किन म उचालेर फालिदिउँ भाले?
उचालेर फ्यालिदिनु पर्छ क्या हो?
म उचालेर फालिदिउँ?
कति
कराउँदाखेरि ठ्याक्कै त्यो बिरालो जस्तो
तर उहाँ पनि मलाई
कराइरहेको, कति प्यार प्यार बोलिरहेको,
मुन्द्रा गरेर जस्तो।
कस्तो लाग्यो भने नि, हेर्दाको डाल भेडाको काल्की के भन्छ नि त्यस्तै लाग्यो
काम छैन।
त्यस्तो
कस्तो
बोली सुन्दाखेरि त नि।
भयो भयो दाइ, नगरौँ इन्टरभ्यू भयो, नगरौँ बरु
यी आलु भन्नु आलु यहाँ
कस्तो
इन्टरभ्यू
कराछ कराछ यार।
नगरौँ, हामीले गरौँ गरौँ भने हौ।
नगरौँ बरु।
हामीले गरौँ भने यहाँ बस्यो र मा आलु खाऊ न बरु।
ए अब हामीलाई त त्यही भन्यो, अब यहाँ इन्टरभ्यू हुँदैछ आउनु भनेर बोला साथीहरूले, हामी आयौँ।
होइन, हामी इन्टरभ्यूमा छौँ होइन, आलु पिँडालुको कुरा नगरौँ न।
मलाई त साह्रै रिस उठिसक्यो अरे, म लक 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 काम्नु थालिसक्यो यार।
अनि के को कुरा गर्नु त, आलु जस्तो कुरा छ पुरै, अनि
यो इन्टरभ्यूले गर्दाखेरि दिमाग ह्याङ भइसक्यो यार मलाई यार।
आलु जस्तो कुरा भएपछि आलु जस्तै कुरा गर्ने।
प्रेसर लो भयो, तपाईँ धेरै कराएर नबोल्नु।
प्रेसर हाई भयो के को लो,
अनि लक लक काम छ त हाई भएपछि।
अहिले उचालेर फ्यालेपछि थाहा पाउँछ फेरि।
चाहिया चिसो
होइन, तपाईँले उचालेर फ्याल्छु भनेर चाहिँ कसलाई भन्नुभयो फेरि?
ऊ उता
उता
ए भनेपछि ज्यान हेरेर पनि कुरो गर्दो रहेछ यो हाम्रो भाले डनले चाहिँ।
होइन,
त्यहाँ छेउमा नसक्ने भयो
तर म चाहिँ होइन त्यसरी धम्की नदिनु होइन, हामीसँग पनि यति पावर छ, तपाईँलाई छेलो हान्यौँ भने नि फेरि एयरपोर्ट कट्नुहुन्छ यहाँबाट।
ल ल ल ल ल हेरौँ ल, हामी पनि हेरौँ ल, ल कहाँसम्म
हेरौँ हामी पनि
हामी चाहिँ फेरि कस्तो खालको हो भने नि, हामी मुन्द्रा पनि नलाउने, सिउर पनि नपलाउने, तर
पुऱ्याउने, कहाँ के गर्ने।
एक होइन होइन अरू के होइन,
आइलागेको खण्डमा होइन डनहरूलाई हामी चिन्दैनौँ
त्यही त।
म पनि हेर्दा सानो हो, एक हान्यो भने खुन चाहिँ निकालिदिन्छु म पनि,
होइन।
ल ठिकै छ, आउनुहोस् न, आउनुहोस्, welcome.
निकालिदिन्छु म त।
ल तपाईँ को को के के निकाल्ने निकाल्नु ल, हामी यहीँ बसिरहेछौँ।
होइन आउनुहोस्। ल तपाईँहरूले चाहिँ पत्रकार भन्दा हामी एक एक लाख हान्दैमा हामी चुप लागेर बस्नु पर्ने कि हामी यसरी बसौँ?
होइन, तपाईँहरू समाजमा
हँ, यस्तो कुरो पनि गर्ने तपाईँहरूले
होइन
पोजिटिभ मेसेज दिने मान्छेले त दुई चार थप्पड सहनुपर्छ भन्ने खालको हुन्छ नि त।
अनि त्यो त हो, अब यहाँ रोल हुनुपर्छ।
हो, मिडियामा जब त फेस देखाउनुहुन्छ नि तब त धेरै कुरा सहनुपर्छ।
सुन्नु यहाँ बिना कारण हो, सुन्नु यहाँ, सुन्नु न यहाँ बिना कारण तपाईँले एक झापड दियो भने कसैले थाप्दिन्छ यार?
तपाईँहरूमा त त्यो सहन सक्ने क्षमता छैन।
तपाईँहरू एउटा क्वेसन त सहन नसक्ने मान्छेले कसरी त्यो पोजिटिभ मेसेज दिनुहुन्छ,
तपाईँहरूलाई बिना बिथाम दिएको छ हामीले झापड,
कस्तो यार, यत्रो बेर सहेर बसिरहेछौँ त।
सकारात्मक मेसेज दिनुहुन्छ?
अनि
होइन, रिस नदेखाउनु। यहाँ लगभग 20-25 हजारको माइक छ होइन, यो तोडफोड भयो भने
होइन?
ठिक छ त।
तपाईँको गोजी टकटक्याउँदा पनि झर्दैन फेरि त्यो
झर्दैन झर्दैन, त्यो कपालै बेच्नुपर्छ, कपालै बेच्नुपर्छ।
कस्तो यार दा, हामीलाई के सोचिरह यार।
तपाईँहरूले त्यस्तो चाहिँ नभन्नु होला होइन।
अघि 45,000 भन्नुहुन्थ्यो,
मेरो यो गेटअप सबै बेच्यो भने यो सबै क्यामेरा किनिदिन्छु म। के छ या तपाईँहरूले?
हो सही हो, सही हो त।
हो कि भाले?
नि
चाँदी पनि हो कि होइन शङ्का लागिरहेछ मलाई त।
ल यदि तपाईँ साँच्चीकै त्यस्तो भने भाले डनको जसरी तपाईँको आफ्नो सिउर देखाउनुहोस् त ल,
अब गफ चाहिँ ठुल्ठुलै हो।
किन? ल ल
त्यस्तै टोपी खोलेर
दाइको छ त यी
ल ल,
टोपी खोलेर देखाउनुहोस्
छ त, यी
मेरो कपाल छ नि, ल किन
होइन, टोपी
दाइको छ त, यी स्योर छ त यतिकै।
देखाउने मेरो? किन हाम्रो हुँदैन?
खोलेर देखाउनुहोस् न।
हामी किन देखाउने? ल चाया कुरो गर्दा
किन चाहिँ हाँस्यो
पुरै चन्द्रमा बोकेर हिँड्नु भएको छ यार।
दाइ तपाईँलाई अति भन्नु
होइन, मलाई रिस उठ्यो तपाईँहरू देखेर।
आदि चन्द्रमा तपाईँको तालुलाई त आदि चन्द्रमा भन्नु।
दाइ, यता अति भन के गर्ने
तपाईँ पनि अलिकति बोल्नु पाएको भनेर पत्रकार माउदाइज्यू सीमितमा बोल्नुहोस् है। फेरि काभ्रेको वाइबडनसँग जे पाए त्यो नबोल्नुहोस्
तपाईँ
ओके ओके ओके, होइन ठिक छ ठिक छ।
होइन होइन,
टाउको
हामीले यो रमाइलोको लागि गरेका थियौँ, तपाईँ धेरै रिसाउनु भयो होइन, नरिसाउनु।
ठिक्क बोल्नुहोस्।
यसो यो मजाकको लागि प्रश्न गरे, मजाकको लागि गरे हो,
कुन कुरा कति बोल्ने भन्ने कुरा छ के तपाईँले भन्नु खोजेको के? कस्तो मजाको
दाइ चाहिँ यो बिल्ला नहान्नु है यसरी।
मजाकको लागि।
तपाईँले भन्ने के?
ए मलाई छोडिदिनु भयो दाइ, छोडिदिनु छोडिदिनु भयो दाइ, छोडिदिनु छोडिदिनु
के गरौँ? छोड छोड, मलाई यसले मलाई साह्रै के गरौँ?
होइन
मलाई साह्रै रिस उठ्यो यार। कोही सोध्ने पनि एउटा तरिका हुन्छ नि यार पत्रकारले यार।
छोडिदिनु छोडिदिनु दाइ, छोडिदिनु ल,
भाले डन यस्तो भनेछ, वाइबा डन यस्तो भनेछ, के गरौँ के? ए भाले गरौँ के?
छोडिदिनु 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 ल, छोडिदिनु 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 ल, छोडिदिनु भयो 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 छोडिदिनु ल,
उता मुन्ड लाग्यो? ओइ त उता बस।
ठिक छ, सबैले अरू पत्रकार माउदैज्यूहरूले छोड्नु भनेर मात्र हो, नत्र मैले वाइबा डनले
यहाँ खोजो, यो ऊ त खोजो।
मैले हात नउठाएको बुढो मान्छेलाई,
कुरा सुन्नुहोस्, मैले तपाईँलाई एक सर्ट हान्नु पाएँ भने पोखराको फेवातालमा
फेरि मैले फेरि हात नउठाएँ है तपाईँलाई, मैले हात नउठाएको बुढो मान्छेको बिचरा बुढो हड्डी किन भचाउनु भनेर।
किन किन
होस् छोडिदिउँ।
ल आउनुहोस्।
होइन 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 दाइ,
तपाईँलाई म एउटै मात्र कुरो हो,
भन्नु
तपाईँ धेरै नजगिनु, बाँकी र कपाल पनि जान्छ।
एउटै बाउको छोरा हो भने आउनुहोस् त, एउटै बाउको छोरा हो भने आउनुहोस्, वाइबा डनसँग भिडौँ न, भालेसँग भिडौँ, ल आउनुहोस्।
होइन होइन हो होइन होइन
ल ल
चाहिए नचाहिए कुरो सुन्नु तपाईँ।
नभिडाउँ नभिडाउँ।
हँ
बुढो मान्छेको बित्थामा किन त्यो भएको अलिअलि तागत पनि सकाउनु
ए तिमी हावा कुरा नगर है, अहिले बेकार फेरि भेट्छौ नि।
हावा कुरो नगर यार, रिस उठ्यो यार मलाई यार।
ओके ओके, अब दाइ हामीले चाहिँ यो रमाइलोको लागि गरेको हो होइन?
रमाइलो यस्तो पाराले हुन्छ त यार।
कस्तो यस्तो पाराले रमाइलो हुन्छ
होइन।
होइन होइन, आज हामीले के पनि गर्न खोजेको भने नि है,
त्यो जस्ट तपाईँहरूको रिस कतिसम्म रहेछ भनेर हामीले चेक गरे हो क्या, त्यो त्यत्रो नरिसाउनु
होइन, बिना कारण अब न्यु खोज्दा त रिस उठिहाल्छ नि
होइन
होइन हो, बिना कारण भन्दा त
जसलाई पनि।
होइन भाले?
जसलाई नि रिस उठ्छ
अनावश्यक कुरोमा यार पुरा एउटा सोचमा आएर यार, एउटा सोच कहाँ पुऱ्यायो यार हाम्रो यार।
अनि
हो। होइन होइन यो जस्ट
होइन, मैले चाहिँ के गर्न खोजेको भने नि दाइ, उहाँसँग सिउर छ, तपाईँसँग पनि चन्द्रमा छ भनेर देखाउन मात्रै खोजेको।
यो ल
तपाईँ फेरि हावा कुरा गर्दै हुनुहुन्छ है,
मेरो
रमाइलोको लागि हो, नरिसाउनु है त।
फेरि पनि हावा कुरा गर्दै हुनुहुन्छ तपाईँ।
साँच्चै रिसाउनु भयो तपाईँ?
मैले त यार भाले यार कसम यार, आम्मा कसम यार, तिमीलाई म त केही नगर भनेर मात्र हो, नत्र मैले यस्तो एक चट हान्दाखेरि पोखराको फेवा तालमा तुर्लुममा झारिदिएँ मैले यार।
ओके ओके, अब रिस
सही हो, फेरि दाइले हालिदिनुहुन्छ नि फेरि।
मलाई
कम गरौँ
हान्नुहुन्छ हान्नुहुन्छ, साँच्चीकै रिस उठायो है उहाँलाई
रिस उठ्यो मलाई यार,
छोड्दैन छोड्दैन
चाहिँ, अहिले चाहिँ साँच्चीकै रिसाउनु भयो उहाँ चाहिँ।
कस्तो यार मास के यार,
दाइ, तपाईँ ल
छोड्दैन छोड्दैन छोड्दैन।
के
ओके ओके, ठिक छ ठिक छ, हामी अब अलिक ओह्राउँ होला है, अलिक ओह्राउँ दाइ।
है ठिकै छ यहाँ, अब भन्नु न,
कतिको रिस उठ्छ दाइ तपाईँलाई?
यार अनावश्यक कुरामा यार रिस त उडिहाल्छ होइन भाले।
तपाईँको बिपी हाई छ कि के छ, ठिक्क हो के छ?
नचाहिने कुरामा न्यु खोजेपछि कसलाई रिस उठ्दैन नि?
मेरो एकदम ठिक छ, त्यो अनावश्यक कुरामा टाउको दुखाइदियो यार।
त्यही भएर
होइन, तपाईँ कति वर्ष पुग्नुभयो दाइ?
हँ कति वर्ष जस्तो लाग्यो होला तपाईँले भन्नुहोस् मलाई।
कति वर्ष पुग्नु? तपाईँको चन्द्रमा हेर्दाखेरि त 50 क्रस जस्तो लाग्यो है।
55।
म 35 हो।
35। यो तपाईँको चन्द्रमा चाहिँ पहिलेदेखि नै हो कि अहिले पछि मात्रै आएको?
अब त्यो पहिल्यैदेखि आयो कि पछिदेखि आयो तपाईँ आफै विचार गर्नुहोस्।
तपाईँ भाइका कुरा नसोधिराख्नु न यहाँ।
ओके, अब हामी अन्तिममा छौँ दाइ, सकौँ है।
ओके, अन्तिममा छौँ है।
रमाइलो भयो आजको इन्टरभ्यू जे होस्। कस्तो भयो तपाईँ चाहिँ भनिदिनुहोस् त, धेरै रिसाउनु भयो तपाईँ नै हो।
होइन होइन यस्तो अब रिस त उडिहाल्छ होइन, अनावश्यक कुरो यहाँ चाहिए नचाहे कुराहरू जोड्दै लिएर आउँदा हामी कुन मुडमा हिँडेको थियो होइन भाले?
आदि चन्द्रमा नाम पनि राखिदिइसक्नु।
हो त
अब मेरो इन्टरभ्यू गर्ने बेला भयो, यहाँ छातीमा केले घोचे जस्तो भयो कि, त्यो त एक्सरे गर्नुपर्छ कि जस्तो भयो।
होइन कहिले होइन खासै त के भएको छैन, यो यसैले समात्यो दाहिनेले हिर्काएको भए त एक्सरे नै गर्नुपर्छ होला सायद।
कहाँ दाँतै हाल्न पर्थ्यो होला नि, दाँतै हाल्न पर्थ्यो,
भाँचेको भए त वाइबा डन के कमी कमजोरी छ र हालिदिउँला नि सुनकै, के फरक पर्छ र
भाँच्नु पो पर्ने रहेछ त जानी जानी।
होइन? अब वाइबा डनले हिर्कायो भन्नु, हस्पिटलमा त्यतिकै बस्नु, स्याउ सुन्तला खाएर बस्नु, हामी ल्याइदिइहाल्छ नि होइन?
हो त। अनि
भनेपछि तपाईँ मान्छे।
सही ल, चस दिउँ चस।
गछ भाले
अनि
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै रमाइलो भयो जे होस् आजको इन्टरभ्यू।
अन्तिममा अब के भन्नु र होइन दाइ?
नाम कस्तो लाग्यो तपाईँलाई उहाँको युनिक नाम, अहिलेको नयाँ नाम उहाँले राखिदिइहाल्नु भयो आदि चन्द्रमा भनेर।
होइन ठिक छैन, त्यो भएबाट नै ठिक छ होइन दाइ?
ए तेरिका, अरू मेरो नौरन त उहिले गरिसक्यो नि, अरूले नौरन गरेर हुन्छ, अरूले मेरो नाम राखेर हुन्छ?
मेरो दाइ हो उहाँ, अब हेपेको मन पर्दैन मलाई पनि, रिस उठ्छ। त्यही भने झन्
उहाँको नामलाई, उहाँको नाम पनि त छ नि एउटा निकनेम दुम्सी भनेर तपाईँको।
कसको कहाँ दुम्सी त त्योमा भनेको नि यार, तिमी फेरि के
त्यो पनि
त्यो त प्र्याङ्क भिडियो पो भने त होइन।
क्या भएका कुरा सोध न।
होइन होइन, त्यो निकनेम मात्रै भने, तपाईँको असली नाम त भाले डनै
होइन नि
तर त्योभन्दा पनि उहाँको नाम अर्को छेपारे चाहिँ सही छ कि
कसले राख्यो छेपारे?
होइन वास्तवमा हेर
मैले राखेँ कि।
तपाईँ यो छेपारो छ त अनि हावा
भाले, हाम्रो नौरन गरिसकेको छ, तपाईँहरूले गर्नु पर्दैन। तपाईँहरूले नाम हाम्रो चन्द्रमा, दुम्सी, छेपारो होइन केही पनि तपाईँहरूले राख्नु पर्दैन, हाम्रो भइसकेको छ।
त्यही नि त्यही नि केही राख्नु पर्ने र
हाम्रो नागरिकतामा नेपाल सरकारले दिइसकेको छ नाम,
होइन। मिडियाले एउटा एउटा नाम त राखिदिन्छ नि त।
तपाईँहरूले राख्नुहोस्, केही छैन होइन।
ल रिसाउनु भएन त्यसमा, तपाईँको आदि चन्द्रमा उताको छेपारो।
रिसाउनु त किन रिसाउनु?
त्यो तपाईँले राख्यो, तपाईँको सोचाइ अनुसार।
ओके,
मेरो सोचे अन्त।
यो दर्शकबिनलाई पनि लास्टमा के भन्न चाहन्छ भने जस्तो जस्तो दिमाग छ त्यस्तै त्यस्तै देख्नुहुन्छ होइन।
त्यही त
अब इन्टरभ्यू राम्रै दिएको हो होइन, त्यस्तै जस्तो सोधा त्यस्तै दिया हो।
उहाँहरूले त्यस्तै त्यस्तै सोध्नु भएको छ होइन, कैसर होइन, त्यसको प्रतिफल त्यस्तै दिने हो हामीले।
अब जस्तो जस्तो त्यो दिमागको सोचाइ छ त्यही अनुसारको कमेन्ट गर्छ, गरेर मतलब छैन।
तर यो जुन अझै यहाँ हामीले क्वेसन गऱ्यौँ नि, यो चाहिँ हाम्रो रमाइलोको लागि मात्रै हो होइन।
हजुर हजुर
तपाईँको रिस कति छ भन्ने कुरा।
होइन, अब हामीलाई त अब हामी सोझो मान्छे होइन, सिधा मान्छे होइन, सिधा कुरा सोध्नुहुन्छ होला भनेर भाले डन र वाइबा डन इन्टरभ्यूको लागि आयो होइन। तपाईँहरूले टेढो सोध्नुभयो, हामीले रनक्क रिस उठ्यो क्या होइन भाले?
हो त।
ओके, त्यसको लागि सरी भन्न चाहन्छु म चाहिँ।